गेडा त दुइटै हुन्छ कि दुइटा रहेछ ल। खोइ हाम्रो माछा देखाउनु दाइ।
माछा होइन, अर्को माछा देखेला त्यहाँ।
बुढीसँग सुत्दा पनि यस्तो गाह्रो त हुन्थेन हो।
अरे झूठ बोल रहा है, ये झूठ बोल रहा है।
लडेन नि, कुकुर लडेको नि हेर्नु हुन्थ्यो, लड्नु गएको छिटै।
चढेको हो कि लडेको? अनि तका तानी।
इताङ कुताला।
यसो अलिअलि सफा गर्ने हो। अर्ग्यानिक हो यो, कुनै यो विषादी युज गरेको चिज होइन, आफै आएको चिज हो। च्याप्प गर्ने। हेलो, नमस्ते, गुड मर्निङ सबैजनालाई। म चाहिँ आज तपाईँहरूमा नयाँ वर्षको दिनमा नयाँ भ्लग लिएर उपस्थित भइसकेको छु साथीहरू। आज चाहिँ हाम्रो नयाँ वर्षको पहिलो दिनमै हाम्रो फेरि मर्निङ वाक सुरु भइसक्यो साथीहरू। हाइकिङ जस्तै भनौँ न, छोटो मिठो। हाम्रो रुट कता रे दाइ आज? हाम्रो भ्लगमा आज हुनुहुन्छ मिस्टर प्रकाश गुरुङ, एकेए चन्द्र गुरुङ। ल दाइ, हाम्रो दाइले चाहिँ आज हामीलाई नयाँ रुट लिएर जाने रे होइन?
आज हामी जाँदैछौँ तालपारीबाट चाहिँ हामी डाइरेक्ट के अरे माथि स्तूपा निस्किन्छौँ।
ल, अनि नयाँ वर्षको शुभकामना सबैलाई दिन्न त यार, हजुरले राम्रोसँग दिन्छ त यार।
नयाँ वर्षको शुभकामना सबैलाई छ है। Happy new year 2083।
83। ल है साथीहरू, हामी चाहिँ स्तूपातिर गइरहेको हुन्छौँ यो रानीवनको बाटो हुँदै, तर आज चाहिँ हामी नयाँ रुट जाँदैछौँ साथीहरू। पहिला जहिले हामी उता तितेपानीबाट जान्थ्यौँ भने आज चाहिँ यताबाट हुँदै तालपारी हुँदै सिधै माथि स्तूपा निस्किने सोचेको छु साथीहरू।
बाटो यही नै हो।
बाटो यही हो साथीहरू।
त्यो पुल छ त्यहाँ होइन।
लोकेसन नि ट्याक्क यो पुलबाट सिधै यहाँ।
कोही इच्छुक हुनुहुन्छ भने के अरे यही बाटो यहाँबाट भित्र छिर्ने हो, आउनु होला।
रुट पनि धेरै छ कि यो स्तूपा जाने। फेरि मान्छेहरू चाहिँ फेरि यो बाटो गएर फेरि आधी बाटो गएर फर्किन्छन् क्या, थाहै छैन नि त मान्छेहरूलाई। यो युजमी एक दिन यो रानीवन पनि सफा गर्नुपर्छ साथीहरू। म पनि वी मेम्बरको ए वी पोखराको एउटा सानो मेम्बर हुँ, सदस्य हुँ साथीहरू वी पोखराको। मैले सोचिरहेको छु यता पावर हाउस अनि यतातिर म खासै के अरे यता वडा नम्बर 17 को मान्छेहरूसँग त्यस्तो क्लोज छैन, त्यही भएर गर्न सकेको छैन साथीहरू। हाम्रो वडा नम्बर 17 ले साथ दियो भने हामी पावर हाउसलाई क्लिन बनाउनेछौँ। अनि बर्खामा च्याट्ट बोयफ्रेन्डसँग जाने बेला, गर्लफ्रेन्डसँग जाने बेला रमाइलो देख्दैन है साथीहरू। तपाईँहरू पनि आउनुपर्छ, म अपडेट दिइरहेको हुन्छु तपाईँहरूलाई। नयाँ वर्ष अब दिनदिनै डेली भ्लग गर्छु अब नयाँ वर्षबाट साथीहरू। ल अब अलि माथि गएर भेटौँला होइन दाइ? थकित हुन्छ फेरि, अहिले हातै पट्टिसक्यो। र साथीहरू, हामी चाहिँ अब ट्याक्क माथि स्तूपा, यता तालपारी होइन दाइ?
तालपारी हुँदै स्तूपा।
ल तालपारी जाऊँ, पहिला हामी तालपारी जान्छौँ होइन दाइ?
हो, तालपारी जान्छ, तालपारीबाट माथि डाइरेक्ट माथि
स्तूपा निस्किएर। हाम्रो खाजामा के छ अरे दाइ आज?
आजमा आज चाहिँ डोनट छ, डोनट।
खै डोनट हेरौँ न। ए डोनट।
डोनट।
आमा, तातो तातै छ क्या हो?
तातो छ, यो खायो भने घाँटी पनि पोल्छ हजुर।
ल जाम जाम जाम। ल हामी अब डोनट खाएर ज्यान बनाउनेछौँ साथीहरू। हामीले चाहिँ अब जङ्क फुड खाने, हामीले जङ्क फुड खान छोडिसक्यौँ साथीहरू। अब हेर्नु न, आमा, ट्याक्क गर्लफ्रेन्डसँग च्याप्प हात समात्दै हिँड्न पाए कति रमाइलो हुन्थ्यो नि है।
हामी सबै सिङ्गलै हो फेरि।
सिङ्गल हो, सिङ्गल सबै। म चाहिँ, मेरो चाहिँ बुढी छ, तर बाहिर हिँड्ने बेला चाहिँ सिङ्गल हो म नि।
अरे कहना क्या चाहते हो?
सबै त्यही हो, सबैको घरमा बुढी छ, बाहिर हिँड्दा हामी सबै सिङ्गल। ल ठिक छ, तलबाट ट्याक्क ताल पनि टल्किरहेको है साथीहरू।
काम चाहिँ नगरौँ है साथी हो।
फोहोर चाहिँ गर्नु भएन।
के अरे रमाइलो गर्ने बरु आफ्नै साथमा चाहिँ आयो, आफ्नै साथमा लिएर जाने अनि सेपरेट ठाउँमा डस्टबिनमा लगेर फाल्नु पर्छ साथी हो।
ल है। त्यही त नि, युज मी भन्दै राखेको छ यी साथीहरू।
यो चाहिँ भएन है।
हेरौँ हेरौँ हेरौँ। ट्याक्क हामी यो कता पऱ्यो त है?
यो तिम्रो त्यो ड्याम साइड पार्क भयो अरे।
खै?
ओ, ड्याम साइड
ए, ड्याम साइड पार्क यहीँ त रहेछ है।
ड्याम साइड पार्कको पारी छौँ हामी। अब हामी यही ताल हुँदै हुँदै जान्छौँ कि।
ल निस्क्यौँ, ल निस्क्यौँ।
ल जाऊँ।
निस्क्यौँ ल यता लेक साइड। ल ल ल ल ल ल। भर्खर हामी चाहिँ खास सनराइज हेर्न जाने भनेर उठेको, तर म चाहिँ उठेँ साथी, दाईहरू चाहिँ उठ्न सकेन है फेरि, किनकि म आजभोलि बिहान अलि छिटो उठ्छु, गर्लफ्रेन्डभन्दा छिटो उठ्छु म आजभोलि, बुढीभन्दा छिटो उठ्छु। हामी चाहिँ आज नयाँ रुट ट्राई गरौँ होइन, अरूलाई पनि देखाऊँ, अब भ्लग बनाउँदै हिँडौँ, डेली भ्लग बनाउँदै हिँडौँ भनेर। अनि साथीहरू एउटा कुरा, मैले चाहिँ यो बिचमा यो मेरो एउटा सोल्टी भाइ बनाएको छु। ऊ चाहिँ मेरो अहिलेको डेली लाइफको फिसिङ साथी। हाम्रो समीर भाइलाई नै अहिले देखाउँछु तपाईँहरूलाई। फिसिङ नै जान्छौँ आज हामी, समीर भाइ र म। अनि त्यतिखेर तपाईँहरूलाई देखाउँछु ल, अनि त्यतिखेरै भन्छु तपाईँहरूलाई कहानीहरू। अहिले चाहिँ हिँडौँ है। अघिको बाटो यता निस्किने, अनि फेरि त्यही बाटोसँग जोडियो भने त। आम्मा।
बाटो पनि यहीँ जोडिन्छ, त्यो बाटो पनि यहीँ जोडिन्छ।
यहाँ त एउटा हिरोइन खोजेर एउटा फिल्म बनाउनु पर्ला त यार। हँ?
तर यो बाटो नि जान्छ।
माथि?
यो बाटो फेरि देख्न खाडो छ फेरि। खाडो छ, उकालो ओह्रालो।
ल हामी अब तलकै बाटो जान्छौँ। तालपारी हेर्ने भनेपछि तालपारी हेरिदिउँ न है।
तालपारीबाट हामी
नेचरसँग घुलमिल हुँदै हिँड्ने, बर्डहरूको साउन्ड सुन्ने, आनन्द भइरहेछ नि त।
हो, आनन्द भइरहेछ। अब हामी नेचरसँग घुलमिल हुन्छौँ, चराचुरुङ्गीहरूसित हामी कुराकानी पनि गर्छौँ एकछिन त।
ओके, यताबाट चाहिँ सिधै तल तालबराई मन्दिरमा चाहिँ पूजा हुँदैछ साथीहरू। ट्वाङ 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 बालेन शाहको घन्टी बजाइरहेको छ है। के हो यार, दियो त बालेनले घन्टी। ल मजा छ साथीहरू। गाउँतिर अब घाँस काट्न हिँडेको भयो भने यति एक्सर्साइज हुन्थ्यो साथीहरू, के गर्ने अब। बजारमा बसिछ, ब्रोइलर खाछ, जङ्क फुड खाछ होइन, त्यही भएर पसिना फाल्न आएको हामी चाहिँ। के यता त होटेल नै छ क्या हो? हो र? डुङ्गा चढेर आउने हो? त्यो बसन्तधारा पार्कको यता छेउमा त्यो डुङ्गा चढेर आउनुपर्ने डोरी तान्दै। ए, यहाँ त मैले चिन्ने एकजना दाइले काम गर्छ। ल साथीहरू, पारी आइछ हामी, तर अझै हिँड्नुपर्छ हामी। लगभग आज हाम्रो 12-1 बजीसम्म घर जाने टुङ्गो हुँदैन है साथीहरू। बाटोतिरै खाने बस्ने। साथीहरू हामी तालपारी आइसक्यौँ। ट्याक्क यहाँ आउने, बोयफ्रेन्ड गर्लफ्रेन्ड आउने, च्याप्प लाएर माछा मार्ने बस्ने, होइन दाइ?
हो भाइ, हो।
माछा मार्नको लागि त यहाँ पो ठिक रहेछ त। अब भोलिबाट हामी नि यही लोकेसनमा आउँछौँ साथीहरू।
त्यता नि डेन्जर राम्रो छ नि।
अब हेर्दै जाऊँ, यसो लोकेसन हेर्दै जाऊँ अनि माछा मारौँ। यता तरुनीहरू, मान्छेहरूले मलाई सबले ओहो यो त बिहान बिहान हिँडेछ, मर्निङ वाक गरेछ, यसले त गरेछ पसिना झारेछ भन्छन् होला मलाई। तर साथीहरू मलाई थाहा छ नि त म किन हिँड्छु। बिहान बिहान ट्याक्कै हिँड्यो भने तरुनीहरू देखिन्छ, बिहान बिहान आँखा साफ भइन्छ। भर्खरै देखियो नयाँ वर्षमा फेरि आँखा साफ गरियो।
वर्षैभरि अब आँखा साफ गर्न पाउने हो कि इन्जिनहरू यसो सर्भिसिङ गर्न पाउने हो कि भन्ने कुरा मेरो हो साथीहरू। ल, यहाँनिर रहेछ च्याट्ट लाएर लोकेसन। यस्तो बवाल ठाउँहरू रहेछ नि। च्याप्प लाएर आउने, माछा हान्ने, बस्ने। लोकेसन त यहाँ पो रहेछ त। माछा मार्न आएको नानीहरू? स्तूपा जान लाग्यो? स्तूपा जान लाग्यो? आउनु, हामी बोकेर लान्छौँ नि। यस्तो कुरा त तपाईँहरू ट्याक्कै तिनजना रहेछ, तिनजनालाई बोकेर हामी ल्याइहाल्छ नि, होइन? आउनु आउनु, हामी नि स्तूपै जान लाग्यो। कताबाट आएको? नानीहरूलाई देखाउनु पर्यो अब। कताबाट आएको र? कहाँ र यहाँ भन्ने? अनि ड्याम साइडबाट यति नि हिँड्न सक्दैन हो। माछा मार्न आएको होला त्यत्तिकै। माछा पर्यो? माछा पर्यो? भोटी हो कि बाम हो? ल बहिनीहरू, ल ल गयो है ल। दिदीहरू होला तर बहिनी भनिदिए। हट। कता आइपुग्यौँ हामी? आधा बाटो आइपुग्यौँ।
आधा त पुगेको छैन।
छैन है, आज गाड मान्यो भयो। अब स्तूपा गएर स्तूपाबाट 50 रुपियाँ भाडा तिरेर बिरोटासम्म आइन्छौँ हामी साथीहरू, सक्दैनौँ। हाहा, बुढीसँग सुत्दा पनि यस्तो गाह्रो त हुन्थेन हो। ठिक छ। आमामा, हामी त धेरै माथि पो आइछु। लेकको माथि साथीहरू। फेरि तल, तल माथि, तल माथि। ओहो हो। तल माथि, तल माथि गर्दा गर्दा हामी तालपारी आयौँ साथीहरू। थकित छु, मजा आइरह। हेर्नु न, बाटो हेर्नु साथीहरू, सिधै तल झरेर अब फेरि हामी त सिधै माथि पुग्नुपर्ने छ नि त स्तूपा। म त खास बिहान नै आएर म हिँड्ने रुट होइन, ट्याक्क लगाएर पुम्दीकोट जाउँ सोचेको थिएँ, तर ढिलो भयो साथीहरू। अलि दिनमा अब दाइहरूको चाहिँ छुट्टी हुन्छ, छुट्टी भएपछि हामी फेरि जानेछौँ पुम्दीकोट। अहिले चाहिँ अलिक थकित छु है साथीहरू। म हिरै देखिछ होला नि, मेन भनेको मलाई हिरो देख्नु पऱ्यो, नदेखे पनि के भएन, त्यो ठुलो कुरा भएन। बुढीले हेरिराख, अब अरू कसले हेर्नु पऱ्यो होइन। आहा, मजा आयो। अब चाहिँ एक दुई दिनमा समीर भएर म चाहिँ यता फिसिङ आउँछु है साथीहरू है। हो, भ्लग लामो भएर साथीहरू, धेरै लामो भयो जस्तो लाग्यो। र बाटो बाटो म देखाउने छु, मेन मेन पोइन्ट म देखाउने छु तपाईँहरूलाई। यसो जङ्गलमा आएको छु क्यारे, अब त काफल नि खाने बेला हो, काफल नि खानुपर्छ होला। देखियो भने म त फेरि रुख चढ्न पर्फेक्ट छु साथीहरू, तर नि माथि मात्र होइन, रुख चढ्न नि म अलि खत्रै छु है फेरि।
हल्का रमाइलो जिस्किनु पऱ्यो, रमाइलो गर्नु पऱ्यो। तपाईँहरू नि भ्लग हेरेर हाँस्नु पऱ्यो। के मुड अफ भएर के भ्लग हेर्ने त नि होइन साथीहरू, यसो हाँस्न त पऱ्यो, रोमाञ्चक त हुनु पऱ्यो फेरि होइन। तर अहिले हाम्रो बालेन शाह, सुदन गुरुङ आएर चाहिँ पोखरा यस्तो क्लिन भएको छ नि। अनि एउटा हात चाहिँ हाम्रो उही पोखराको पनि छ। उही पोखराले नि हाम्रो यो तालहरू डाँडाहरू सब सरसफाइ गर्दैछ है साथीहरू। अनि अस्ति चाहिँ म ट्याक्क मर्निङ वाक ड्याम साइड आएको थिएँ। ड्याम साइडमा ट्याक्क मेसिनले सरर लाएर पुरा फोहोरहरू झिकेर साइडमा राख्दो रहेछ कि त्यो मेसिनले चाहिँ। ताल चाहिँ अहिले राम्रो छ, अहिले पहिलाभन्दा धेरै राम्रो छ। मेयरले नगरे हो, अरूले चाहिँ गरे हो। मेयर जो आए पनि राम्रो गर्नुपर्छ, किनकि हाम्रो पोखरा भनेको साथीहरू, पोखरा भनेको चाहिँ नेपालको एउटा सुन्दर सिटी भनौँ न भनिन्छ। तर गल्ली पछि अनि टोलै पछि फोहोरै फोहोर हुन्छ, त्यो चाहिँ हेर्नुपर्छ है साथीहरू। त्यही हो, ल माथि गएर भेटौँ साथीहरू। ल है, हामी चाहिँ पारीबाट
जान नसके पनि यहीँबाट सम्झेको छु।
तालबराई
तालबाराई हाम्रो के अरे मन्दिरको हाम्रो के भन्छ, देवी देउता के भन्छ, माता, तालबारे मातालाई यहीँबाट पढ्ने।
साथीहरू हेरौँ न, आज नयाँ वर्षमा तालबराईमा मन्दिरमा आमा प्याक। 7:55 भयो। ल निस्क्यौँ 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 साथीहरू निस्क्यौँ।
8:30सम्म त पुग्यो होला नि।
दुईजना बोकाहरू हिँडिसकेको छ है साथीहरू। आज प्याक छ साथीहरू, प्याक छ साथीहरू। हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, हामीभन्दा पहिला यहाँ मान्छेहरू आइसकेको रहेछ। च्याट्ट लाएर फिसिङ नि गर्ने, हाइकिङ नि गर्ने होइन, ट्रेकिङ सर्ट रुट। ल बबाल छ साथीहरू, आउनुहोस् तपाईँहरू पनि। हामी पनि माछा आउन, मलाई माछा मार्न आउन मन लाग्यो यो ठाउँमा। आउँछु होला म, आएँ भने भ्लग चाहिँ आउँछ साथीहरू होइन। म यस्तो अल्छी भएको छु कि दिनभरि बस्ने त्यही भ्लग नगर्ने। अब चाहिँ कन्टिन्यू साथीहरू, कन्टिन्यू। आमामा कति तालवारी मात्रै बस्ने साथीहरू, कहिलेकाहीँ तालपारी आएर पनि।
यतै जाऊँ न यतै।
ल माछा हेरौँ अब हामी चाहिँ यहाँ अब माछा हेर्न आतुर भइसक्यौँ। ओइ यहीँ लाख क्या हो, यहीँ लागेछ दाइ?
सिद्रा माछा।
केमा खेल्नु भएको दाइ? कस्तो नि? ए पौरोटीमा। ल दाइले अब हामी माछा मारेको हेर्छौँ। ट्याक्क यो ठाउँलाई के भन्छ दाइ?
यसलाई मेवा खोला भन्छ।
के खोला?
मेवा खोला।
मेवा खोला?
त्यहाँ लेखेको छ नि बोर्डमा।
ए
त्यहाँ।
ल ल दाइ एउटा माछा झिकौँ। म पनि बहुत माछा मार्न हिँड्छु, भोलिबाट म नि यतै आउँछु। ट्याक्क रहेछ त यहाँ। वेटिङमा कतिको पर्छ त यहाँ?
अहिले खासै सिजन होइन कि।
बर्खामा चाहिँ हुन्छ होला है। ए पऱ्यो पऱ्यो, ए आमामामा, नाइस नाइस दाइ। कतिको काँडामा खेल्नुभएको दाइ?
मेरा बोतल ल्याऊ त्यो पानीको बोतल।
मसिनो हुने रहेछ दाइ काँडा त है।
भित्ते माछा भन्छ त्यसलाई।
ए हेरौँ त दाइ,
मसिनो हुन्छ।
सानो हुँदो रहेछ है।
म योभन्दा एक अलिकति ठुलोमा खेल्छु कि, यो ठिक हुने रहेछ। फर्स्ट क्याच हो दाइ। ल हाम्रो दाइले
हामी लक्की रहेछौँ दाइ।
फ्राई गरेर खानु मिठो हुन्छ मासु।
हजुर
फ्राई गरेर खानु चाहिँ मिठो हुन्छ कि।
मर्निङ बिहानै आउनुभएको दाइ?
बिहान 7 बजीतिर आइपुगेँ।
दाइले पौरोटी यसरी खेलाउनु पर्छ साथीहरू। यो आरा हाल्न नि जान्नुपर्छ कि फेरि। ए खेले रहेछ दाइ है, डेन्जर खेल्दो रहेछ।
मसिनो हुन्छ।
ए खाइदियो क्या।
यहाँबाट पनि कस्तो देखिँदो रहेछ है।
कहाँ हो नि भाइ घर?
घर बस्ने पावर हाउसतिर दाइ।
ए उता।
हजुर।
भनेपछि तिमी बङ्सी त राम्रै खेल्छ होला नि।
यता रहेछ त।
भाइ चाहिँ खेल्छ।
अँ, आजकल माछा देख्दैन है आजकल।
फकेटा मात्रै हुन्छ त, घिनलाग्दो हुने रहेछ त्यो माछा त।
हो र?
दाइ यहाँ खेलाउनु है।
यहाँ चाहिँ अब ठुलो रहेछ।
कहाँ ए आरा ठुलो भयो त है।
ओहो, इन्ट्रेस्टिङ रहेछ है, मजा आउँछ
ए माछा त यसरी परे पो रारो लाग्छ है दिनभरि खेल्नु।
हेर्ने मान्छेलाई मजा आएको भने त मार्दा
टाइम पास हो कि अब।
कता लैदियो बोतल?
मजा आउँछ।
मेधा पानी खोइ,
ए उता रहेछ।
पानी बोतल बोतल।
अब म समीर भाइलाई लिएर यहाँ आउँछु। समीर भाइलाई भिडियो पठाउनु पर्यो अब। त्यो भाइले पनि डेन्जर मार्छ कि त?
मार्छ है।
ए त्यो भाइले खतरा पर्छ, हान्ने पछि पर्छ यार।
समीर भ्लगर त होइन नि?
होइन ऊ त अलि समीर गुरुङ त अहिले ऊ त पाल्पा गयो होला।
ए
मेरो एउटा भाइ छ कि त। त्यो भ्लगरले नि राम्रो निकाल्छ त है, उनीहरूले नि जुनेहरूले।
अँ, अहिले पनि हेर्छु कि बेला बेला।
हेर्नु न यस्तो खेलेको यहीँ छेउछेउमा है। हामीले नि मार्ने यत्रै हो, यता आउनु पर्दो रहेछ यार।
जाउँ अब हाम्रो लोकेसन अलि धेरै टाढा छ।
ल दाइ निस्क्यो हामी। ल ल साथीहरू हामी निस्क्यौँ। हजुर ल सेम टु you दाइ, तपाईँलाई पनि नयाँ वर्षको शुभकामना। खाइसक्यौँ साथीहरू हामीले, बिहान बिहान बुढीको खायौँ, यता दाईको खायौँ। ए हाम्रो प्रकाश दाइले मलाई यार शुभकामना दिएन क्या, कि दियो रे?
ल किरण भाइ, ह्याप्पी न्यु इयर 2083।
ए ल अनि हाम्रो दाइ
84मा नि भेट्ने बाँचेको सहित 83को शुभकामना दिइसकेँ मैले।
होइन भेट्ने हो, किन नभेट्ने, भेट्छौँ नि यार होइन। ल ह्याप्पी न्यु इयर।
ल ह्याप्पी न्यु इयर सबैलाई।
ल जाम जाम, माछा मारेको नि हेरियो हाम्रो चाहिँ अब
ल जाऊँ है अब त। लड्दै लडेन नि, कुकुर लडेको नि हेर्नु आउँथ्यो, लड्नु गएको छिटै।
चढेको हो कि लडेको?
ये बड़ी अच्छी बात कही आप।
कुकुर लडेको हेर्न होइन, चढेको हेर्न चाहिँ लाग्यो होला जस्तो लाग्यो। ल साथीहरू अब चाहिँ एक दिन चाहिँ फिक्स यहाँ आउने हाम्रो भइसक्यौँ माछा मार्न। ल ल ल ल ल ल ल, उफ मजा आउँछ माछा मार्न, टाइम पास हुन्छ। यति कुरा याद गर्नुहोस् साथीहरू, तपाईँलाई क्लब जानु लत लाग्नु र खोला गएर माछा मार्नु लत लाग्नु एउटै हो है। लत लागेपछि त फेरि क्लबमा गएर नानीलाई छोड्न मन लाग्दैन, खोला गएर माछा छोड्न मन लाग्दैन साथीहरू। यो कुरा चाहिँ म लेखेर दिन सक्छु है। ओ ए बाघ आयो बाघ।
यो बाघ हो कि भाग हो, बाघ हो कि के हो यो?
के हो यार हामीलाई रोक्यो त यसले त,
अगाडि बसेर है।
टोक्छ क्या हो
सातो लैदियो।
त्यो पानी, यो पानी हाल्नुहोस्। ल ल ल ल खा आइ।
बटे।
ल
ओइ अर्को नि आयो यार।
हेत मलाई डर लाग्छ यार।
ल
पानी खान मन लाग्छ क्या हो? देऊ न पानी खान मन लाग्छ कि त्यसले देऊ त।
ओइ पानी धेरै थियो, मैबरी थियो त।
यसले
पानी त्यहाँ मैबरी थियो त।
उनीहरूको जस्तो लाग्यो होला कि।
बोलाउन भन्नु त मलाई डर लागिसक्यो यसलाई त्यो।
के गर्दैन,
जाऊ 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 जाऊ
जा ऊ जाऊ, ढुङ्गो फालिदिन्थ्यो।
जाऊँ जाउँ।
ढुङ्गा नफाल, ढुङ्गा ढुङ्गा हान्दैन।
मलाई नि बहुत डर लाग्छ कुकुर भनेपछि।
दाइ भन्ने क्या
कुकुर चाहिँ मनपर्छ।
के गर्दैन अब त्यो हामीसँगै
यो हामीसँगै जान लाग्यो, आउनु।
के गर्दैन
रहेछ भने त अनि गाली गर्दैन अहिले।
गर्दैनन्, हामीले ल्याएको होइन, आएको हो।
गर्दैन हामीले।
तर फेरि कहाँ गएर छोड्ने, फेरि हाम्रो घर गयो भने त दिमाग खराब हुन्छ।
पछि पछि गयो भने त अनि
ए मुत्न पो आयो रहेछ गेडे त। अँ यो बच्चै रहेछ यार, यो जर्मन सेफरको यो नक्कली बिउ रहेछ, अलिकति छर्क पऱ्यो रहेछ क्या जर्मन सेफरको होइन।
अरे कहना क्या चाहते हो?
उनीहरू अहिले
हो, यो त हिँड्न मन लागेको रहेछ, उनीहरूको साथीहरू बस्दियो।
मैले गरिदिएको झन् आइदिएन त्यत्तिकै जिस्किएर झन्।
हँ? केटा हो, भर्खरै मुतेको देख्नु भएन?
केटा हो नि।
सानो भाइ निकालेर मुती थियो त त्यहाँ।
यता यता लगाएर
ल साथीहरू, ल हामी चाहिँ लाग्यौँ। ल साथीहरू, अब चाहिँ हामीले अर्ग्यानिक चिज खान लाग्छौँ फेरि यहाँ। के होला दाइ यो?
यो हो पानी अम्ला।
पानी आम्ला पिहाङ पिहाङ नानी तका तानी।
पिहाङ इताङ कुताला इताङ कुताला।
ल कसरी खानुपर्छ ल मलाई देखाउनु त, म खान्छु पानी आम्ला। अब तपाईँहरूलाई देखाउँछु साथीहरू मैले कसरी खानुपर्छ यो पानी आम्ला। ल
ल
पानी आम्ला साथीहरू,
इताङ कुताला इताङ कुताला खुताला खुताला।
यसलाई चाहिँ धुनु पर्दैन साथीहरू, यसलाई ट्याक्क लगाएर यसो अलिअलि सफा गर्ने हो। अर्ग्यानिक हो यो, कुनै यो विषादी युज गरेको चिज होइन, आफै आएको चिज हो। च्याप्प गर्ने। त्यस्तो त्यस्तो हुँदैन, तर यो हेल्थको लागि धेरै राम्रो चिज हो। यसको रस मात्र चुस्ने हो कि।
अब यसको के अरे डिस्क्राइब गर्दैन, यो झुक्किने कि होइन, यसको पात यस्तो यो वाला होइन, उस्तो उस्तै हुन्छ, उस्तो उस्तै हुन्छ, तर यो वाला चाहिँ होइन, यो वाला होइन,
दुई चारवटा। यो त देखाउनु त, म देखाउँछु अब तपाईँहरूलाई पानी आम्ला।
उस्तो उस्तै हुन्छ, तर यो नझुक्किनु होला, यो
ए गेडै छैन क्या, एउटा गेडा त झुन्डिनु पर्ने हो त।
होइन।
यहाँ चाहिँ छ होला है, एउटा गेडा रहेछ साथीहरू, तर त्यो नि कालो परेको। ए यता पनि रहेछ है, गेडा त दुइटै हुन्छ कि दुइटा रहेछ। ल ल जाऊँ साथीहरू, ल बाई।
ए ल ल ल चेस ल
साथीहरू एउटा हाम्रो साथी भेटियो, तर हामीले डुनोट ल्याएन यसलाई।
चेस।
अब यसलाई हामी थोरै थोरै 10-10% दिन्छौँ यसलाई।
ल खानै सकेको छैन।
यो चाहिँ हामीसँग बाटोमा भेटेको। ल है, नयाँ वर्षमा डुनोटबाट सुरुवात भयो दिनको बिहानी।
नयाँ वर्ष टप बिहा
खाँदै नयाँ वर्षमा डुनोटबाट सुरु भयो।
सुरु भयो। अमलाबाट भन्नु न, अमला
पानी आम्ला ए
आफ्नै करेछ बारीमा फलेको।
यो त खाँदै रहेछ, मलाई दिँदै दिएन भन्दाखेरि मलाई। ल साथीहरू हामी यता छौँ।
बसी यहाँ यहाँ।
यसले बिस्कुट हेरिरहेको छ कि,
खानै दिएन त क्या अघि त्यहाँ।
यसले बिस्कुट हेरिरहेको छ कि।
माछा मार्न आउनु पर्ला यता अब साथीहरू एक दिन। पऱ्यो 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 पऱ्यो।
ए त्यो त दाली हान्थ्यो अस्ति नै।
हेलो खैरे रहेछ, खैरे। जर्मन सेफरको अलिकति बिउ परेको।
फेरि पानीमा फाल्यो नि समातेर।
पढिन्छ यिनीहरू त, हामीलाई आउँदैन बुढी भयो ल त।
हाल्छु भन्छु।
ल साथीहरू मैले यहाँ हाम्रो गुरुङ भाइरल सोल्टी भेटिसकेँ है। ल म चाहिँ किरण गुरुङ,
मैले त सोल्टीले भेटेको है। ल गुरुङ भाषा त अब के हल्का फुल्का मात्रै आउँछ, त्यति साह्रो आउँदैन।
तम कि पलार दिदी रम।
अब जस के भन्न चाहे अब है, के भन्ने है भन्न नै आउँदैन।
गुरुङ भाषा चाहिँ बुझ्छ अलिअलि।
गुरुङ भाषा बुझ्छ, जस बोल्न चाहिँ अलिकति अप्ठ्यारो।
म चाहिँ तपाईँको बाबाको फ्यान। माची मुजी
के हो यो भादो? भादो यो के हो यो?
ए चिक्ने पहिला यो खान पाएको थिएन हामीले मुजी, अहिले त मुजी भात भन्छ, मुजी खाने पनि धेरै भाग्यको कुरो हो त्यो चिक्ने यति पाउन नि मा चिक्नले फेरि घुत्रो हामीले।
कस्तो कस्तो रहेछ क्या।
खाने बेला नि फुर्सद छैन मुजी भन्छ होइन। तपाईँको बाबालाई धेरै राम्रो लाग्छ है भिडियो, जे हो त्यो त हो नि होइन।
भेटै गर्नु न,
ओके ल हामी पनि यसो आएको हाम्रो साथीको होटेलमा आइपुग्यौँ हामी।
आज सदा खाना आउनुहोस् कहिले कहिले।
ओके ल एक दिन अवश्य आउँछु। ल अहिलेको लागि हामी
फोन नम्बर त यही नै होला होइन? फोन नम्बर आउने बेलामा एकचोटि एक कल गर्दा हुन्छ।
हुन्छ, नम्बर यहाँ बोर्डमा छ।
ल तपाईँहरू पनि आउनुहोस्।
फोन नम्बर
मैले यहाँ हाम्रो गुरुङ दाईको घर ए होटल भेटिसक्यौँ साथीहरू,
अर्को हप्ता आउँदा सिधै यहाँ आउला।
टिपिकल रिसोर्ट अरे।
आउने बेला चाहिँ डुङ्गामै आउनुपर्छ होइन यहाँ त?
हजुर, बारीबाट आउनु।
ल लाग्यौँ आइज।
ए नभए फोन गरे पनि भइहाल्यो, व्यवस्था त छ होला नि है।
फोन हान्नु न, म गरिदिन्छु व्यवस्था।
ए हो, ए ल
ल म तपाईँलाई टिकटकमा फलो।
ल हामी
साथीहरू हामीले चाहिँ यहाँ आज हाम्रो भाइरल अङ्कललाई भेटिसक्यौँ। हेलो अङ्कल, ल तपाईँको भिडियो मैले टिकटकमा हेरेको, आज ट्याक्क भेटेँ, खुसी लाग्यो।
हो।
ल
Happy new year,
Happy new year uncle, happy new year,
ल सेम टु you. ल
नयाँ वर्षको शुभकामना।
happy new year aunty.
New इयरमा हामीले अङ्कलहरूलाई भेटिसक्यौँ, एक दिन हामी यता बस्न आउनेछौँ है।
ल धन्यवाद। ल हस् हुन्छ, ल म जान लाग्यो।
हजुर
ल हस् ल।
ल आन्टी,
ल ल ल सर, ल हुन्छ।
ल खुसी लाग्यो हाम्रो अङ्कलहरूलाई हामीले टिकटकमा देखेको, आज प्रत्यक्ष देख्न पाएँ साथीहरू। म तपाईँहरूलाई अङ्कलको भिडियो पनि देखाउने छु। हामीसँग चाहिँ नर्मल हो अङ्कल, फेरि छोराहरूसँग त फेरि मुजी भन्ने। ल बहुत फेमस छ हाम्रो अङ्कल पनि। ल
न कस्तो नोटिस गरेको तिमीले फेरि? मैले फेरि नगर्ने कि तिमीले ट्याक्कै त्यो डाइलग भने जस्तो कि मैले बल्ल चिनेँ।
ल साथीहरू हामी चाहिँ स्तूपा अझै यहाँबाट 15 मिनट लाग्छ अरे। यो चाहिँ गुरुङ गाउँ रहेछ, गुरुङ गाउँबाट हामी अझै लाग्छौँ।
रिफ्रेसमेन्टको लागि आउनु चाहिँ बेस्ट छ त्यो ठाउँहरू देखाइदिनु होइन।
उफ, यहीँ हो साथीहरू, टिपिकल रेस्टुरेन्ट ट्याक्क लगाएर।
टिपिकल रेस्टुरेन्ट आउनको लागि चाहिँ त्यही मन्दिरबाट चाहिँ आउने रहेछ, त्यही ढुङ्गाबाट।
आजभोलि त केटा अनलाइनको जमाना हो त, ट्याक्क लोकेसन हेऱ्यो आइहाल्यो, कहाँबाट आउनुपर्छ के गर्नुपर्छ होइन। होइन दाइ?
हो भाइ हो,
ल लागौँ लागौँ लागौँ,
जोस जाँगरको साथमा प्रपर्टी
रन्काएर। ल ल साथीहरू म चाहिँ अलिक छाडा छु, त्यो अङ्कलभन्दा चाहिँ अलिक कम। अङ्कल त फेरि सिधै मुजीहरू खाने बेला नि सुको छैन, मुजी भिडियो मात्र बनाउँछ मुजी।
रामा फेरि त मुजी फेरि मुजी सबै उयो गर्नुपर्छ।
स्तूपा चाहिँ यता रहेछ साथीहरू, तर हामी डेन्जर लङ रुट आएछ साथीहरू। हामी चाहिँ खास 45 मिनटमा म चाहिँ अस्ति स्तूपा पुगेको, हामी यहाँ 2 घन्टा हुन लाग्यो, बल्ल तालपारी आइपुग्यौँ। अझै यहाँबाट 45 मिनट भने, तर हाम्रो लागि 20-30 मिनट हो, किनकि हामी हिँडिरहेको मान्छेलाई चाहिँ अलिक छिटै हुन्छ जस्तो लाग्छ है साथीहरू। सिँढी सिँढी चढ्ने गाँड माराइ हो यो त यार। ल
साह्रै उकालो रहेछ।
स्टेसनमा आयो। ओहो धेरै माथि हो क्या, 45 मिनट त सकिन्छ दाइ,
सकिन्छ भाइ सकिन्छ, जोस जाँगर अझै पनि छ, जोसी जारी छ।
ढुक्क हुने होइन। यो हो कि सही हो, सही हो। बसौँ न एकछिन, पानी थाप्नु पर्ने रहेछ अघि त्यहाँ है।
बस्ने हामी पर्दैन। फोर विल त ठिकै हो, टु विलले गाह्रो छ। त्योहरू त सातो जान्छ त।
ल साथीहरू हामी चाहिँ धेरै हिँडेपछि बल्ल स्तूपा आइपुग्न लाग्यो साथीहरू। हामी प्रकाश दाइ, हामी बिहान कति बजी हिँडेको?
आइयो आइयो फाइनल्ली। हामी बिहान तिम्रो हिँडेको 7 बजे, अहिले बज्यो तिम्रो कति बज्यो?
कति बज्यो अहिले? 9
9, 9:30।
भनेपछि कति हिँड्यो हामी?
हामी 7, 8, 9:30 भनेपछि 2.5 घन्टा।
2.5 घन्टा। ल ल है साथीहरू, हामी चाहिँ 45 मिनटको वे थियो, तर हामीले तालपारी घुम्दै घुम्दै आएर, तर साथीहरू दुःखको कुरा तालपारी त पुग्यो, तर भिडियो गर्न भुलेछु, थोरै थोरै चाहिँ गरेको छु है। ल आयो आयो साथीहरू आयो,
ल आनन्द ल
कति कहाँ रहेछ र?
स्तूपा आयो।
भइसक्यो।
झरिसक्यो अरे।
ल है यता चाहिँ त्यस्तो हल्ला गर्न पाउन्न, लुकी लुकी भिडियो गर्नुपर्छ साथीहरू।
यहाँनिर मम्मीहरूलाई मन्दिर लानु पर्ने है, तिमीहरू ढिलो गऱ्यौ भने।
आयो आयो स्तूपा आयो। ल साथीहरू 2.5 घन्टा हिँडेर हामी फाइनली स्तूपा आयो।
आइयो साथीहरू, गाह्रो रहेछ तालपारी। हामी चाहिँ यताबाट आएको साथीहरू, तर गाह्रो हुने रहेछ हौ यताबाट हिँड्न। ओहो, बोइलर पो भएछु साथीहरू। अब धेरै छैन, 2 मिनट। तर हामी आइसक्यौँ। देखाउने छु तपाईँहरूलाई म अब स्तूपा। ए, यहीँ पो आइपुग्दो रहेछ त। म त तलको होटेलमा भनिरहेको। अब त यहाँ भिडियो गर्नु पाउन्न नि साथीहरू, होइन?
के गर्छ के गर्छ भनेको त।
कसरी रे दाइ? कसरी दाइ फेरि भन्नु? गाह्रो रहेछ। ओहो।
खाएर यतैतिर के आरामले टाइम पास गरेर जाने कि होइन।
ल साथीहरू, हामी स्तूपाबाट निस्क्यौँ।
स्तूपा पनि आइयो, दर्शन पनि गरियो।
ल साथीहरू आउँदैछन्, हामी फर्किँदैछौँ। कता यो? यो कता पर्यो?
यो जाने दृष्टिबाट जाने।
ए कस्तो राम्रो देख्दो रहेछ त यो नि यार। हेलो चन्द्र दाई। ल अब
हेलो हेलो, अब हामी फर्किँदैछौँ है, फर्किँदैछौँ।
हाम्रो भिडियोको हामी अन्तिम अन्तिम चरणमा आएको छौँ होइन? कि हामी अन्तिम नगर्ने?
अन्तिम अन्तिममा चाहिँ अलि छैन, हुन हुन लाग्छ,
छैन, टुङ्गिन लागेछ तर टुङ्गिन सकेको छैन।
टुङ्गिन लाग्छ, सकेसम्म।
ल साथीहरू त्यही हो, हामी स्तूपा नै घुमियो। आज 2 दिन भयो म स्तूपा बिहान बिहान हिँडेको, तर आज चाहिँ मलाई अस्ति चाहिँ मलाई 45 एक घन्टा 45 मिनट 1 घन्टा लाग्थ्यो भने आज मलाई 2 घन्टा 30 मिनट लाग्यो साथीहरू।
एक
हामी चाहिँ आज तालपारीको बाटो आएको हो, त्यसैले हामीलाई आज
नयाँ रुट लामो रहेछ भनौँ न,
अलि लामो, एकदम लामो, अलिअलि होइन धेरै लामो रहेछ त्यो रुट।
धेरै लामो छ।
अब चाहिँ हामी जहिले यही बाटो आउँछौँ, उताको बाटो अब गर्लफ्रेन्ड कि बुढीसँग आउँछु, नत्र यसरी आउन्न साथीभाइसँग, साथीभाइले छोडिहाल्छ यार। अब यहाँ हामी अलिक तल रानी वन गएर भेट्नेछौँ साथीहरू। हेलो हेलो साथीहरू, हामी चाहिँ खोला आइसक्यौँ। खोला आएर हामीले यहाँ साथीहरू
आइसक्यौँ यो मारेको चाहिँ मैले त देखाउँ नि त, यो दाइले मारेको भन्नु
यता फर्स्ट फिसरम्यान यता छ, फेरि यता भाइ छ समीर भाइ, हेलो।
मैले मारे हो। हेलो
ल हाम्रो समीर भाइलाई मैले देखाउँछु भन्दै थिएँ साथीहरू, देखाएँ है। आज हाम्रो समीर भाइले मारेको माछा खानुपर्छ केटा, फकेटा यहाँ छ,
होइन,
माथि नै छ साथीहरू,
150.160 ग्राम जति छ।
यहाँ नै छ साथीहरू। यो चाहिँ मैले मारेको, चन्द्र दाइले मारेको तल छ फेरि
तल छ, तल बाम ठुलो छ बाम,
बाम। ल अब हाम्रो समीरले मारेको हेर्नुपर्छ है साथीहरू है।
भित्र राखेको छु मैले।
समीरले त फेरि यहाँ डेन्जर मार्छ नि, समीरको जक्सन हो यो चाहिँ, ट्याक्क पुलमुनि। ल अहिले भेटौँला साथीहरू।
यो भोलि अर्कै फेरि आएर बुक होला फेरि भ्लग हेरेर।
हुन्न हुन्न साथीहरू, हाम्रो समीरले 1 किलोको माछा पारिसकेको छ है। ल तातेको छ।
ए तातेको छ,
ल हामी चाहिँ यता हेर्दैछौँ फेरि दाजुभाइ।
हेर्दैछौँ।
खोइ हाम्रो माछा देखाउनु दाइ।
माछा होइन, अर्को माछा देखेला त्यहाँ, अर्को माछा देखेला त्यहाँ।
ए आयो त यो माछा, टिप्नु त।
कति बाट एक्टिभ छ यार यो माछा यार।
इस, इस, इस। साथीहरू यता हाम्रो चन्द्र दादा यी लक्ष्मी भाउजूलाई सम्झिँदै रुँदैछन् फेरि। किन हो दादा यस्तो?
याद आउँछ भाइ, के गर्नु।
अनलाइन जान नपाएर हो?
अनलाइन जानु नपाएर म एकदम मिस गरिरहेको छु उसलाई।
ल ठिक छ ल।
आँसु पनि खस्यो।
आँसु कस्तो हुन्छ खोइ हेरौँ।
आँसु पनि हेर त, आँखा यो जुम गरेर देखाइदेऊ त।
के छ समीर दादा?
आयो ल।
ल साथीहरू, अब चाहिँ हामी
1 किलो माछा छ।
1 किलो
भ्लगको अन्तिम अन्तिम चरणमा आएको छौँ। अब तपाईँहरूलाई हामी ट्याक्क जाल झिकेर देखाउनेछु।
ह्याप्पी न्यु इयर once again.
न्यु इयरमा हामीले कति माछा मार्यौँ त केटा, होइन? धेरै त होइन, तर हामीले दुई चारवटा एक छाक चाहिँ मारेको छौँ है। अनि त्यसपछि हाम्रो समीर भाइ र म भोलि तालतिर जानेछौँ।
तलतिर।
तालतिर चट्ट लाएर माहुर कि के रे भाइ?
मागुर।
माहुर।
मागुर अनि सिस्ने।
सिस्ने, सिस्नेले पोलिरहन्थ्यो अस्ति भाइ।
त्यसले फेरि ज्वरो आउँछ।
त्यो केटाको कत्रो भयो थियो हात, यत्रो सुन्नेर बसेको।
यत्रो सुन्नु थियो क्या, ज्वरो आउँछ।
कुन कुन माछा हो र?
ए
छेउछेउमा काँडा हुँदो रहेछ कि यस्तो कालो नि, अनि त्यो छटपटेर घोप्दो रहेछ सिधै।
ए अँ ए
डेन्जर सुन्निँदो रहेछ कि, 2 दिनसम्म ज्वरो आउँछ अरे दाइ त्यसले घोप्यो भने त।
अँ है, भन्नु खतरनाक।
त्यही माथि फेरि हामी दुइटालाई त्यो मात्रै तिनवटा परेको, तर सानो थियो, नत्र हामीलाई नि खोप्ने। र साथीहरू, हामी अलि छिनमा अब ट्याक्क लाएर माछा झिक्छौँ अनि देखाउँछौँ है तपाईँहरूलाई।
अँ अनि once again happy new year. अँ
एकछिन धैर्य गरेर हेरिदिनु होला मेरो भ्लग साथीहरू।
मैतिर आएको त मैतिर आयो।
अनि कस्तो लाग्छ तपाईँहरूलाई त्यो पनि यसो कमेन्टमा दिँदै गरौँ। तिन चारवटा कमेन्ट दिँदैमा के हुँदैन है साथीहरू है। ल साथीहरू, हाम्रो कलेक्सन आजको ट्याक्क अहिले आजको लागि सितन चाहिँ भयो है साथीहरू।
यता उता हेर त गयो भने ठुलो घाटा लाग्छ।
आजको लागि सितन चाहिँ भएछ होइन, बाम्नी चाहिँ एउटा। आज चाहिँ हामीले अब यसलाई गएर अब यो फकेटालाई अब हामीले च्यापा लाएर क्राम क्रुम पार्छौँ साथीहरू।
चकेटाउन
र त्यही हो, अब चाहिँ हामी भोलि भेट्छौँ।
भोलि।
बाई गाइज,
केही छोडेको कि छोडेन?
छोडे छैन होला।
ल आज रमाइलो भयो, माछा राम्रै मारियो।
ल बाई दाइ।
अब त्यसको सुप खाँदा कस्तो हुन्छ तपाईँहरूलाई पनि थाहा होला नि साथीहरू।
ट्याक्क लाएर अब ढेँडोसँग ल्याम्म ल्याम्म पार्ने हो। त्यही हो साथीहरू, तपाईँहरूले हेरेर साथ दिनुभयो। फेरि अर्को भिडियोमा तपाईँहरूमाझ उपस्थित हुनेछु भन्ने बाचाको सहित आजको लागि बिदा हुन चाहन्छु। बाई, जय नेपाल।